दर्शकवृन्द नमस्कार, ह्याप्पी टाइम्स युट्युब च्यानलमा तपाईँलाई स्वागत छ। हामी आज फेरि एउटा नयाँ भिडियोको साथमा उपस्थित भएका छौँ। तपाईँ ह्याप्पी टाइम्स युट्युब च्यानलमा नयाँ हुनुहुन्छ भने तपाईँले हाम्रो च्यानललाई सब्सक्राइब गर्न नभुल्नुहोला। हामी तपाईँलाई विभिन्न किसिमका भिडियोहरू लिएर आउने गर्छौँ र यसै सन्दर्भमा तपाईँले मेरो पृष्ठभूमि देखिरहनु भएको छ, म एउटा विद्यालयमा आइपुगेको छु। र तपाईँलाई लाग्न सक्छ यो लकडाउनको समयमा विद्यालय बन्द भएको समयमा म विद्यालयमा किन आइपुगेको छु भनेर लाग्न सक्छ। तपाईँलाई मैले जानकारी गराउँ, म आज देवचुली नगरपालिका नवलपुरमा रहेको विश्वज्योति माध्यमिक विद्यालयको यो प्राङ्गणबाट बोलिराखेको छु र यो प्राङ्गणबाट तपाईँलाई आज विशेष गरी बाल दिवसको दिन पनि रहेको छ। अन्त हामी यो भिडियो मार्फत तपाईँलाई एउटा यस्तो बाल प्रतिभालाई हामीले प्रस्तुत गर्दैछौँ जसले कक्षा 3 मा पढ्ने ती बालक जसले 108वटा भन्दा बढी देशका राजधानी कण्ठस्थ पारेका छन् र विभिन्न सामान्य ज्ञानका उनलाई धेरै ज्ञान रहेको छ। कक्षा 3 मा पढ्ने ती बालकको अद्भुत क्षमतालाई आज हामी ह्याप्पी टाइम्सको यो भिडियो मार्फत तपाईँलाई प्रस्तुत गर्दैछौँ। म विश्वज्योति माध्यमिक विद्यालयको यो प्राङ्गणबाट बोलिरहँदाखेरि तपाईँलाई आज यही विद्यालयमा पढ्ने र यही विद्यालयका सञ्चालकका छोरा प्रणीश बास्तोलाले 108वटा भन्दा बढी राष्ट्रको राजधानी कण्ठस्थ पारेर सुनाउन सक्छन् र त्यस्तै उनीसँग क्रिकेटको ज्ञान रहेको छ, भौगोलिक ज्ञान रहेको छ, ऐतिहासिक ज्ञान रहेको छ, विभिन्न ज्ञानका कुराहरू उनीसँग रहेको छ र आम जुन बालबालिका रहेका छन् तीभन्दा फरक क्षमता भएका यी बालक प्रणीश बास्तोलाको बारेमा हामी तपाईँलाई यो भिडियो मार्फत आज हामी जानकारी गराउँदैछौँ। आउनुहोस्, बाल दिवसको यो सन्दर्भमा तपाईँ सम्पूर्णलाई शुभकामना दिँदै आज हामी प्रणीश बास्तोलाको यो प्रतिभालाई चिन्नेछौँ विश्वज्योति माध्यमिक विद्यालयको यो प्राङ्गणबाट। आउनुहोस्, लागौँ उनको प्रतिभा जान्नतर्फ। दर्शकवृन्द, यति बेला म प्रणीश बास्तोलासँगै रहेको छु। मैले यहाँलाई जानकारी गराइसकेको छु। प्रणीश बास्तोला जो कक्षा 3 मा पढ्छन् र उनले 108वटा भन्दा बढी देशहरूको राजधानी कण्ठस्थ पार्न सक्छन्। त्यसका अलावा पनि प्रणीश बास्तोलाले धेरै सामान्य ज्ञानका कुराहरू पनि जानेका छन्। सानो उमेरमा नै यति धेरै कण्ठ पार्न सक्ने एउटा अद्भुत क्षमता प्रणीश बास्तोलासँग रहेको छ र आज हामी तपाईँलाई यो भिडियो मार्फत प्रणीश बास्तोलाको त्यो ट्यालेन्टलाई तपाईँ समक्ष देखाउँदैछौँ र तपाईँले स्क्रिनमा पनि देखिरहनु भएको छ, मसँग प्रणीश बास्तोलासँगै हुनुहुन्छ सानो बाबु। उहाँको ट्यालेन्ट, उहाँले के के कुरा जान्नु भएको छ भन्ने कुरा म आज उहाँसँग कुराकानी गर्छु र उहाँको ट्यालेन्ट पनि तपाईँलाई म यो भिडियो मार्फत पक्कै पनि देखाउनेछु। मसँग यति बेला प्रणीश बास्तोला हुनुहुन्छ। स्वागत छ तपाईँलाई ह्याप्पी टाइम्समा।
नमस्ते।
तपाईँ कतिमा पढ्नुहुन्छ?
म कक्षा 3 स्प्रिङमा पढ्छु।
कति वर्षको हुनुभयो तपाईँ?
म 9 वर्षको भएँ।
कुन स्कुलमा पढ्नुहुन्छ?
विश्वज्योति सेकेन्डरी स्कुल।
हामीले थाहा पाएअनुसार तपाईँले 108वटा भन्दा बढी देशहरूको राजधानी कण्ठ पार्नुभएको छ। कसरी कण्ठ पार्नुभयो यो?
मम्मी बाबाले घरिघरि सिकाइदिनुहुन्छ, आफै बुक पनि पढ्छु, त्यही भएर।
तपाईँलाई देशको राजधानी मात्रै कण्ठ छ कि अरू कुरा पनि आउँछ?
अरू कुरा पनि आउँछ, जस्तै क्रिकेटको बारेमा अलिकति, अनि अरू जियोग्राफी त्यस्तो पनि आउँछ।
क्रिकेट मनपर्छ?
हजुर।
तपाईँलाई क्रिकेट मनपर्छ?
हो।
अहिले क्रिकेटको खेलाडीहरूमध्येमा सबैभन्दा मनपर्ने खेलाडी कुन हो नि?
David Warner from Australia.
अस्ट्रेलियाको ओपनिङ ब्याट्सम्यान डेभिड वार्नर मनपर्छ?
हो।
के कारणले मनपर्छ डेभिड वार्नर?
डेभिड वार्नर जब खेलेको देखेँ 2019 को आइपिएलमा, त्यसपछि खेलेको तरिका नै मन पर्यो।
नेपाली क्रिकेट खेलाडीको बारेमा कतिको थाहा छ?
ठिक्क थाहा छ।
को को चिन्नुहुन्छ नि नेपाली?
सन्दीप लामिछाने, पारस खड्का।
अरू? सन्दीप लामिछानेको जर्सी नम्बर कति हो नि?
सन्दीप लामिछानेको जर्सी नम्बर 18 हो।
25 है। अनि डेभिड वार्नरको जर्सी नम्बर कति हो नि?
David Warner 31।
31। अनि अस्ट्रेलियाको अरू को को खेलाडी मनपर्छ?
Alex Carey and Aaron Finch.
दर्शकवृन्द, हामीले विशेष त आज प्रणिश बास्तोलाको यो देशका राजधानीहरू उनले भन्न सक्छन् भन्ने हिसाबले तपाईँलाई यो भिडियो प्रस्तुत गर्दैछौँ र त्यसको अलावा पनि प्रणिश भाइलाई क्रिकेट सम्बन्धी पनि ज्ञान रहेछ, क्रिकेट सम्बन्धी पनि चाख रहेछ। त्यसै पनि म सुरुवातमा उहाँसँग रहेर यो क्रिकेट सम्बन्धी पनि केही कुराकानी गरेँ। अब म तपाईँलाई यो देखाउन चाहन्छु, यति बेला यो डायरी मेरो हातमा रहेको छ र यो डायरी प्रणिश बास्तोलाको डायरी हो। उनले हामी आउनुभन्दा अगाडि नै आजको यो भिडियो सुट गर्ने कुराकानी हुँदै गर्दाखेरि हामीलाई यो डायरीमा 108वटा देश र राजधानीको नाम आफैले लेखेर राखेका छन् र हामीलाई दिनको लागि उनले यो म देखाउन चाहन्छु। यसरी उनले आफै लेखेर चाहिँ राखेका थिए र हामीले यहीबाट नै उनलाई देशका राजधानीहरू सोध्नेछौँ र तपाईँलाई लाग्न सक्छ उनले यो हेर्न सक्छन् भन्ने, त्यसका लागि पनि तपाईँको त्यो भ्रम दूर गर्नका लागि पनि यति बेला म प्रणिश भाइको आँखामा पट्टी बाँध्न चाहन्छु, रुमालले बाँधिदिन चाहन्छु, जसले गर्दाखेरि उनले यो लेखेका कुराहरू नदेखुन् भन्नका लागि पनि उनको आँखामा म पट्टी बाँध्न चाहन्छु। र तपाईँलाई यो 108वटा देशको बारेमा ऱ्यान्डमली मैले प्रणिश भाइलाई सोध्नेछु र उनले पक्कै पनि यसको जवाफ दिनेछन् भन्ने हामीले विश्वास लिएका छौँ। यति बेला यता हेर त प्रणिश भाइ, यो कतिवटा औँला हो?
यो एउटा,
यो कतिवटा हो?
तिनवटा।
हो भनेपछि तपाईँले देख्न सक्नुहुन्छ, मैले देखाएको हातका औँलाहरू भाइले देखेका छैनन् र यसबाट के प्रश्न हुन्छ भने उनले यो रुमाल बाँधिसकेपछि अगाडिको केही पनि वस्तु देखेका छैनन् र यहाँ लेखिएका कुरा पनि उनले देख्न सक्ने कुरा पनि भएन। र यसै गरी मैले सोध्ने बेलामा उनको यो आँखाभन्दा पनि यतापट्टि राखेर यो प्रश्न सोधिरहेको छु। त्यसरी पनि यो प्रश्नको जवाफ उनले नहेरिकन दिन सक्छन् भन्ने कुरा पनि प्रश्न हुन्छ। यति बेला म सोध्न चाहन्छु प्रणिश भाइलाई, बुल्गेरियाको राजधानी?
सोफिया।
पक्कै पनि सोफिया उनले मिलाएका छन्, बुल्गेरियाको राजधानी उनले यहाँ 67 नम्बरमा त्यो लेखेका रहेछन्। यसै गरी म अर्को पनि सोध्न चाहन्छु, बेल्जियमको राजधानी?
ब्रसेल्स।
ब्रसेल्स, यो पनि मिलाएका छन्। यसै गरी आइसल्यान्डको राजधानी?
रेक्जाविक।
रेक्जाविक, त्यो पनि मिलाएका छन्। यसै गरी म अरू पनि यहाँ सोध्न चाहन्छु, अजरबैजानको राजधानी?
बाकु।
यो पनि मिलेको छ, अजरबैजानको राजधानी बाकु। यसै गरी मैले सोधिरहेको छु प्रणिश भाइलाई, युक्रेनको राजधानी?
काइभ।
काइभ, यो पनि मिलेको छ दर्शकवृन्द। यति बेला अर्को म सोध्दैछु, इरानको राजधानी?
इरान तेहरान।
तेहरान, यो पनि मिलेको छ। पक्कै पनि यो प्रणिश भाइले यहाँ 108वटा देशका राजधानी लेखिरहँदाखेरि उनलाई मैले सोधिरहेको छु। यति बेला अर्को प्रश्न म सोध्दैछु यति बेला प्रणिश भाइलाई, पोल्यान्डको राजधानी?
वार्सो।
पोल्यान्डको वार्सा, यो पनि मिलेको छ। त्यसै गरी ग्रिसको?
एथेन्स।
एथेन्स, यो पनि मिलेको छ। जाम्बियाको राजधानी?
हजुर, रिपिट गर्नु न।
जाम्बियाको राजधानी?
जाम्बियाको लुआस्का।
लुआस्का, यो पनि मिलेको छ। यसै गरी म अर्को प्रश्न सोध्दैछु, अर्जेन्टिनाको राजधानी?
अर्जेन्टिनाको बायनेस इयर।
बायनेस एयर्स, यो पनि मिलेको छ दर्शकवृन्द। यति बेला 108वटा देशको राजधानी यहाँ भाइले लेखेका छन् र म प्रणिश भाइलाई ऱ्यान्डमली यहाँबाट देशको राजधानीहरू सोध्दैछु र अहिलेसम्म दिएका जवाफहरू सबै मिलेको छ। उनले यहाँ लेखेका 108वटा देशमध्ये लगभग 8-10वटा देशको राजधानी मैले सोधिसकेको छु र ती सबै देशको राजधानी प्रणिश भाइले सही उत्तर दिएका छन् या भनौँ कण्ठस्थ पार्न सफल भएका छन्। यति बेला म फेरि सोध्दैछु प्रणिश भाइलाई, क्युबाको राजधानी?
हाभाना।
हाभाना, यो पनि मिलेको छ। क्यानाडाको?
ओटावा।
ओटावा, यो पनि मिलेको छ। यसै गरी म अर्को सोध्दैछु यहाँनिर, पानामाको?
Panama city.
Panama city, यो पनि मिलेको छ दर्शकवृन्द। यति बेला ब्रुनाईको?
बन्दर सेरी बेगावन।
बन्दर सेरी बेगावन, यो पनि मिलेको छ। क्रोएसियाको?
क्रोएसियाको जाग्रेब।
जाग्रेब, यो पनि मिलेको छ दर्शकवृन्द। यति बेला मैले यहाँबाट ऱ्यान्डमली प्रणिश भाइलाई प्रश्न सोधिरहेको छु देशका राजधानीका बारेमा र सबै राजधानीहरू भाइले मिलाइरहेका छन्। यति बेला म फेरि सोध्दैछु, मोनाकोको?
मोनाको।
मोनाको सिटी पक्कै पनि मिलेको छ। स्विडेनको?
स्विडेनको स्टकहोम।
स्टकहोम, यो पनि मिलेको छ दर्शकवृन्द। अजरबैजानको?
बाकु।
बाकु, यो पनि मिलेको छ। भाइले 108वटा देश, यहाँ लेखेका देशहरूमध्ये 108वटै देश कण्ठस्थ पार्न सकेका छन्। पक्कै पनि कक्षा 3मा पढ्ने यो उमेरको बालकले यति धेरै देशका राजधानीहरू सम्झिन सक्ने भनेको एउटा अद्भुत क्षमता नै हो र कण्ठस्थ पार्ने क्षमता उनीमा पक्कै पनि रहेको छ। यो उमेरमा पढ्ने बालबालिकाले खासै भन्ने हो भने सार्क राष्ट्रका राजधानी पनि भन्न नसक्ने अवस्था रहेको छ। तर उनले यति बेला 108 भन्दा बढी देशको चाहिँ राजधानी कण्ठस्थ पारेका छन्। म फेरि सोध्छु प्रणिश भाइलाई, लेबनानको राजधानी?
बेरुत।
बेरुत, यो पनि मिलेको छ। इजरायलको?
जेरुसलम।
जेरुसलम, यो पनि मिलेको छ दर्शकवृन्द। यति बेला म सोध्न चाहन्छु, यमनको राजधानी?
साना।
साना, यो पनि मिलेको छ दर्शकवृन्द। र यति बेला मैले धेरै प्रश्नलाई गरिसकेको छु र सबैको प्रश्नको जवाब सही आइसकेको छ। यसबाट पनि के थाहा हुन्छ भने यहाँ लेखिएका 108वटा देशको राजधानी पक्कै पनि प्रणिश भाइले सबै मिलाउन सक्छन् भन्ने कुरा पनि यहाँ म जानकारी गराउन चाहन्छु। यति बेला फेरि म सोध्छु भाइलाई, उज्बेकिस्तानको राजधानी?
उज्बेकिस्तानको तास्कन्द।
तास्कन्द पनि मिलेको छ दर्शकवृन्द। यति बेला कम्बोडिया?
नोमपेन।
कम्बोडियाको?
नोमपेन।
नोमपेन, यो पनि मिलेको छ। यति बेला म सोध्छु अर्को, म एसियाबाट भाइलाई सोध्न चाहन्छु, अफगानिस्तानको?
काबुल।
भुटानको?
थिम्पू।
म्यानमारको?
नेपिडो।
थाइल्यान्डको?
ब्याङ्कक।
श्रीलङ्काको?
श्री जयवर्धनेपुरा कोटे।
मकाउको?
Macau.
Indonesia?
Jakarta.
East Timor?
Dili.
Kyrgyzstan?
Kyrgyzstan Bishkek.
Bishkek, यो पनि मिलेको छ दर्शक। मैले उनलाई ऱ्यान्डमली र ऱ्यापिड फायर राउन्ड जस्तै गरेर सोधिरहेको छु र सबै प्रश्नको उत्तर सही दिइरहेका छन् प्रणेश भाइले। यति बेला म फेरि सोध्न चाहन्छु, कतारको?
दोहा।
दर्शकवृन्द, यति बेला म प्रणेश बास्तोलासँग रहेको छु र उनले 108 भन्दा बढी देशको राजधानी कण्ठस्थ पार्न सक्ने क्षमता उनीमा रहेको छ र त्यही क्षमता अभिवृद्धि गर्नका लागि आज अन्तर्राष्ट्रिय बाल दिवस पनि रहेको छ र अन्तर्राष्ट्रिय बाल दिवसको यो अवसरमा म प्रणेश बास्तोलासँग रहेर उनीसँग भएको क्षमता उजागर गर्न यहाँ उपस्थित भएको छु। भाइलाई यो राजधानी कण्ठ पार्न बाहेक यति बेला म यो रुमाल खोल्न चाहन्छु। रुमाल खोलेपछि म थप कुराकानी पनि गर्नेछु। भाइलाई यो देशको राजधानी कण्ठ बाहेक अरू के के कुरामा इन्ट्रेस्ट छ? हबी के के छ बाबुको?
मेरो पढ्ने।
पढ्ने। अरू गीत गाउन आउँछ?
नै।
एउटा गीत सुनाउँ न कुनै पनि।
हुन्छ। पर्ख पर्ख मायालु म पनि त आउला, रेलको झ्याल समाएर सँगै भगाउला, ए माया कहिले रोदिउँला, ए माया कहिले हाँसौँला, ए माया कहिले बसौँला, ए माया कहिले नाचौँला, चिसो चिसो पानीमा हाम्रो जिन्दगानीमा कुरो झैँ पिरतीको जाल बुनौँला, हो आकाशको जुन तारा नदेखेको को छ र, त्यो जोडी संसार घुमाउँला, ए माया कहिले रोइदिउँला, ए माया कहिले हाँसौँला, कहिले बसौँला, ए माया कहिले नाचौँला। धन्यवाद।
यति राम्रो गीत गाउन आउँदो रहेछ, गीत गाउन आउँदैन मात्रै भन्ने है। अनि तपाईँले यो 108वटा देशको कण्ठ पार्नुभयो, अब बाँकी देशको कण्ठ कहिले पार्नुहुन्छ?
अब त्यही 2 वर्ष 3 वर्ष लाग्छ।
हो?
सबै आउनु त।
कतिवटा देश छ थाहा छ नेपाल यो विश्वमा?
वर्ल्डमा 213 कन्ट्रिजहरूको युरोप र एसियन भाग दुइटा जोड्दा अनि कन्ट्रिजहरू मात्रै युरोप र एसिया पनि एउटै गर्दा चाहिँ 195 वटा छ।
अनि कन्टिनेन्ट चाहिँ कतिवटा छ नि?
7।
कुन कुन हो थाहा छ?
थाहा छ।
भन्नुहोस् त।
North America, South America, Africa, Asia, Australia and Oceania, Antarctica, Europe.
छ त भयो होइन। एसियामा कतिवटा देश छ नि?
एसियामा 49।
अनि वर्ल्डको सबैभन्दा ठुलो देश कुन हो थाहा छ?
रसिया।
सबैभन्दा सानो नि?
Vatican City state.
Vatican city कहाँ पर्छ नि?
इटालीको ल्यान्डलकमा पर्छ।
ल्यान्डलक भनेको चाहिँ के हो?
ल्यान्डलक भनेको एउटा या दुईटा देशको बिचमा घेरिएको देश।
समुद्रले नछोएको होइन? ओके। अनि रसियापछि ठुलो देश कुन हो नि?
क्यानाडा।
एन्ड then त्यसपछि?
युएसए।
त्यसपछि?
चाइना।
अनि पपुलेसनको आधारमा पपुलेसनमा सबैभन्दा ठुलो देश कुन हो नि?
चाइना।
त्यसपछि?
इन्डिया।
त्यसपछि?
थाहा भएन।
इन्डियापछि थाहा भएन? सबैभन्दा सानो देश भ्याटिकन सिटी, त्योभन्दा अलिक ठुलो देश कुन हो?
मोनाको।
मोनाको कहाँ पर्छ नि?
मोनाको चाहिँ फ्रान्स र इटालीको बोर्डरको बिचमा पर्छ। ल्यान्डलक चाहिँ छैन त्यो कन्ट्री, त्यो देशको तल एउटा भागमा चाहिँ समुद्र पर्छ।
अनि वर्ल्डको सबैभन्दा लामो रिभर कुन थाहा छ?
नाइल।
नाइल रिभर चाहिँ कहाँ पर्छ नि?
अफ्रिका।
अफ्रिका। कुन देशबाट बग्छ नाइल रिभर?
नाइल रिभर उता वेस्ट अफ्रिकातिरबाट बग्छ, बग्न चाहिँ।
इजिप्ट हुँदै बग्छ है। अनि यो 108वटा देश कण्ठ पार्न कति समय लाग्यो नि तपाईँलाई?
जम्मा 6 महिना जति लाग्यो।
हो। अनि यो देशहरू कण्ठ पार्न पर्छ भनेर कसले भनेको नि?
भनेको होइन, आफैले क्यापिटल सिटीमा इन्ट्रेस्ट लाएर गरेको।
हो। सार्क राष्ट्र, सार्क कन्ट्रिजहरूको बारेमा थाहा छ?
थाहा छ।
कुन कुन देश छ सार्कमा थाहा छ? भन्नुहोस् त।
थाहा छ। Afghanistan, Pakistan, Maldives, Sri Lanka, Nepal, India, Bhutan, Bangladesh. Total 8।
Right. पहिला 7 थियो, पछि 8 भएको है, अफगानिस्तान थप भएर होइन। अहिले चाहिँ सार्क राष्ट्रमध्येमा सबैभन्दा ठुलो राष्ट्र कुन हो नि? सबैभन्दा ठुलो देश कुन हो?
इन्डिया।
र सबैभन्दा सानो?
मालदिभ्स।
मालदिप्स सानो छ कि भुटान सानो छ?
मालदिभ्स।
कसरी?
मालदिभ्स समुद्रको एउटा सानो आइल्यान्ड मात्र हो, भुटान अलि ठुलो हो।
ठिक छ। दर्शकवृन्द, मैले बाबुसँग ऱ्यान्डमली अरू कुरा पनि गरिरहेको छु र 108वटा देश मात्रै होइन कि यो उमेरमा रहेको बालबालिकामा यति धेरै सामान्य ज्ञानको चेत अथवा भनौँ भौगोलिक जानकारी पनि हुनु निकै नै राम्रो कुरा हो। त्यसैले पनि आज हामीलाई हेर्ने तमाम अभिभावकहरूलाई के भन्न चाहन्छौँ भने तपाईँको बालबालिकालाई पनि विशेष गरी अहिले यो लकडाउनको समय छ र घर बसिरहेको समयमा केही ज्ञानवर्धक कुराहरू र यस्तै कुराहरूमा पनि इन्ट्रेस्ट गरेर पछिल्लो समय त हामी इन्टरनेटको पहुँचमा पनि छौँ कतिपय स्थानमा र इन्टरनेटको सही सदुपयोग गरेर बालबालिकाहरूलाई यस्तै किसिमको जानकारी, यस्तै किसिमको चाहिँ पठन पाठनलाई अगाडि बढाउन सकियो भने पक्कै पनि विद्यालय जान नपाइरहेको यो समयमा बालबालिकाहरू घरमै बसेर पनि एक्स्ट्रा नलेज गेन गर्न सक्छन् भन्ने हाम्रो विश्वास रहेको छ। र तपाईँ आम अभिभावकलाई पनि हामी यो आग्रह गर्न चाहन्छौँ, घरमै भएका बालबालिकाहरूलाई विद्यालयबाट वञ्चित भइरहेको अवस्थामा तपाईँले घरमा नै यसरी विभिन्न खालको सामान्य ज्ञान सम्बन्धी जानकारी पनि आफैले पनि दिन सक्नुहुन्छ। इन्टरनेटको माध्यमबाट पनि बालबालिकालाई विभिन्न अरू एक्स्ट्रा नलेजहरू पनि दिन सक्नुहुन्छ। यो घरमै गर्न सकिन्छ। तपाईँले आफ्नो बालबालिकालाई यस किसिमको ज्ञान दिनुभयो भने पक्कै पनि यो लकडाउन बालबालिकालाई फलदायी हुनेछ। यति बेला विद्यालय जान नपाइरहेको यो अवस्थामा विद्यार्थीहरूमा एक्स्ट्रा नलेज पनि आउन सक्ने यहाँलाई म जानकारी गराउन चाहन्छु।
र प्रणिश भाइलाई पनि धेरै धन्यवाद दिन चाहन्छु। हामीसँग रहेर 108वटा देशको बारेमा भन्नुभयो। तपाईँले भविष्यको दिनहरूमा अझ धेरै देशहरू सम्झिन सक्नुहोस् र अन्य जियोग्राफिकल जानकारीहरू, त्यस्तै गरेर चाहिँ हिस्टोरिकल जानकारीहरू पनि राख्नुहोस्। वर्ल्डको मात्रै नभएर नेपालको पनि धेरै कुरा जानकारी राख्नुहोस्। तपाईँलाई यो शुभकामना पनि दिन्छु र कुराकानी गर्नुभयो त्यसको लागि धन्यवाद भन्छु है। तपाईँलाई के भन्न मन लागेको छ?
नै, धन्यवाद।
र यति बेला हामीलाई धेरै दर्शकहरूले हेर्नु भएको छ। तपाईँ जस्तो सानसाना भाइहरूले, बहिनीहरूले र तपाईँको साथीहरूले पनि विश्वभरबाट हामीलाई हेर्दै हुनुहुन्छ, यो भिडियोलाई हेर्दै हुनुहुन्छ। यो भिडियो हेर्ने तपाईँका साथीहरूलाई जो तपाईँसँगै पढ्नुहुन्छ, तपाईँकै उमेरको हुनुहुन्छ र अन्य स्कुलहरूमा पढ्ने बालबालिकालाई पनि तपाईँले यो भिडियो मार्फत के भन्न चाहनुहुन्छ?
मैले तिनीहरूलाई भन्न चाहन्छु कि जुन बेला घरमा एक्स्ट्रा टाइम हुन्छ त्यो टाइममा बुक्सहरू, जीके, जेनरल नलेज बुक पढ्दा राम्रो हुन्छ।
Okay, thank you very much.
Thank you.
दर्शकवृन्द, हामीले प्रणिश बास्तोलासँग कुराकानी गरिसकेका छौँ। विशेष त तपाईँले यो भिडियोमा देखिसक्नु भएको छ, प्रणिश बास्तोलाले 108वटा देशको राजधानी कण्ठ पारेका छन्। मैले ऱ्यान्डमली करिब करिब 20-25वटा देशको राजधानीको बारेमा मैले प्रणिश भाइलाई सोधेँ। आँखामा पट्टी पनि बाँधिदिएको थिएँ मैले र पट्टी बाँधेपछि उनले यो देशको राजधानीहरू देख्न सकेका थिएनन्। र भाइलाई मैले ती प्रश्न सोधिरहँदाखेरि भाइले 100%, 100% नै सबै देशको राजधानीको कण्ठ पारेका रहेछन् र यो निकै अद्भुत क्षमता पनि हो। विशेष त मैले अघि पनि भने यो लकडाउनको समय छ। लकडाउनको समयमा तपाईँले आफ्ना बालबालिकाहरूलाई पनि र यो लकडाउनको सदुपयोग गर्दै यस्तै सामान्य ज्ञानका कुराहरूमा, यस्तै क्रिएटिभ कुराहरूमा पनि आफ्ना बालबालिकालाई प्रयोग गर्न सक्नुहुन्छ, उनीहरूलाई यो ज्ञान दिन सक्नुहुन्छ पनि भन्ने मैले अनुरोध गरिरहेको छु। र प्रणिश बास्तोला भाइको यो ज्ञान र यो इन्ट्रेस्टको बारेमा मैले उहाँका बुवासँग पनि कुराकानी गर्ने कोसिस गरिरहेको छु। अब उहाँसँग रहेर म विशेष त भाइको यो ज्ञान र यो प्रति लगाव कसरी सुरु भयो भन्ने विषयमा थोरै म उहाँको बुवासँग पनि कुराकानी गर्नेछु। दर्शकवृन्द, हामीले प्रणिश बास्तोलाको यो क्षमता हामीले हेरिसकेका छौँ। उनीसँग ऱ्यान्डमली प्रश्न गर्दाखेरि धेरै देशको राजधानी उनले सम्झिएका छन्। करिब करिब मैले 20-25वटा भन्दा बढी राष्ट्रको राजधानीको बारेमा मैले सोधेँ र उनले लेखेका 108वटा देशमध्येमा मैले सोधेका सबै प्रश्नहरूको जवाफ दिएका छन् र सही जवाफ दिएका छन्। र यो अद्भुत क्षमता एउटा सानो बालकले यति धेरै देशको राजधानी सम्झिन सक्ने क्षमता कसरी वृद्धि विकास भयो र प्रणिश भाइको बाल्यकालदेखि अहिलेसम्म आइरहँदाखेरि कस्तो अवस्था छ भन्ने विषयमा म उहाँको बुवासँग केही कुराकानी गर्न खोजिरहेको छु। बुवा प्रदीप बास्तोला यति बेला मसँग हुनुहुन्छ र म उहाँसँग आफ्नो छोराको क्षमताको विषयमा उहाँले के भन्नुहुन्छ त्यो विषयमा कुराकानी गर्ने जमर्को गरिराखेको छु। सर, स्वागत छ ह्याप्पी टाइम्समा।
धन्यवाद सुशीलजी।
सर, तपाईँ आफै पनि एउटा शैक्षिक व्यक्तित्व हुनुहुन्छ, विद्यालय सञ्चालन गरिरहनु भएको छ र तपाईँको छोराले हामीले कुरा पनि गरिसकेका छौँ, 108वटा भन्दा धेरै राष्ट्रको बारेमा जानकारी लिएका छन् र त्यो अलावा पनि सामान्य ज्ञानका धेरै प्रश्नहरू पनि उनले मिलाएका छन्। मैले त्यस अलावा पनि धेरै प्रश्नहरू सोधेँ र त्यो यति बेला त्यो उमेरको बच्चाले यति धेरै ज्ञान बटुलेका छन्, त्यो कसरी सम्भव भयो बताइदिनुहोस् न।
सुशीलजी, अब अहिलेको कन्टेक्समा बच्चाहरूलाई एकाडेमिक नलेजको साथ अलावा उनीहरूलाई एक्स्ट्रा नलेजहरू पनि चाहिन्छ। जुन कुरा चाहिँ बाबुलाई मैले चाहिँ विभिन्न किसिमका क्विज बुकहरू र इन्साइक्लोपेडियाहरू र चाहिँ तपाईँको यो एटलस म्यापहरू ल्याइदिएको छु। त्यसमा उसले आफ्नो स्कुलको बाहेक फाल्टु समयमा ती क्विज बुकहरू रिडिङ गर्ने र अलिकति इन्टरनेटमा पनि उसलाई डिजिटल नलेजहरू पनि दिएको हुनाले त्यहाँबाट गुगलबाट सर्च गरेर विभिन्न किसिमका क्यापिटल्स नेमहरू, त्यसपछि आएर चाहिँ तपाईँको चाहिँ यो इन्टरनेसनल गेमिङको कुराहरू र कन्ट्रीहरूको चाहिँ साइज, त्यहाँका ऊहरू, त्यसको बारेमा उसले नलेज लिएको हुन्छ।
विशेष त कति वर्षको भयो बाबु अहिले?
10 वर्ष।
10 वर्ष, क्लास 3मा पढ्दैछन्।
क्लास 3मा पढ्दैछ।
यो क्लास 3मा पढ्ने बालबालिकाले हामीले हेर्ने हो भने पनि त्यति धेरै कुराहरूको ज्ञान, एक्स्ट्रा नलेज भनौँ न, गरेको त्यति पाइँदैन। तर बाबुले यो समयमा यति धेरै ज्ञान राख्नु, यति धेरै कुरा सम्झिन सक्नु, जुन कुराहरू रहेको छ, बाबुमा यस किसिमको क्षमता छ, बाबुले यो कुराहरू सम्झिन सक्छ भन्ने कुराको ज्ञान तपाईँले कहिले पाउनुभयो?
नै यस्तो रहेछ, यो कुरो चाहिँ के छ भने हामीले बच्चाहरूमा आफूमै सबैमा एउटा पोटेन्सियल हुन्छ, त्यसलाई हामीले एक्सप्लोर मात्रै गराइदिने हो। हरेक बच्चामा एउटा क्यापासिटी लिएर जन्मिएको हुन्छ।
र त्यो क्यापासिटी उसलाई पढाइको अलावा उसमा विभिन्न फिल्डमा इन्ट्रेस्टहरू हुन्छ। हामीले एकहोरो उसलाई पढाइ मात्रै नभनिकन ती केमा छ त त्यसको चाहिँ ऊ तीतातिर चाहिँ हामीले एक्सप्लोर गर्न सक्यौँ भने ती कुराहरू अटोमेटिकली आउँछ। र बच्चालाई अहिलेको बच्चा कस्तो छ भने हामीभन्दा धेरै स्मार्ट छन् र उनीहरूले चाहिँ किताबी नलेजमा भन्दा बाहिरी कुराहरूमा रुचि राख्छन्। जुन कुरा हामीले उनीहरूलाई दियौँ भने ती सबै बच्चाहरूमा हामीले यस किसिमको प्रतिभाहरू ल्याउन सक्छौँ।
प्रणेश बाबुको चाहिँ यो प्रतिभा अथवा भनौँ यसरी यो कण्ठ गर्न सक्ने प्रतिभा छ भन्ने चाहिँ तपाईँलाई कहिले लाग्यो?
नै उसले जब मैले एउटा चाहिँ एटलास किताब ल्याएको थिएँ, त्यो एटलास किताबबाट उसले म्यापहरू बनाउने, त्यस कन्ट्रीहरू गर्ने गरेपछि उसले आफैले चाहिँ बिचमा चाहिँ मलाई यतिवटा क्यापिटल आयो भनेर चाहिँ उसले गर्दै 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 गर्दाखेरि अहिले चाहिँ तपाईँको 108वटा चाहिँ उसले चाहिँ रिकल गर्न सकेको छ। यसलाई फर्दर अझै उसले इनरिच गर्दै गएर भोलि अरू पनि चाहिँ गर्छ भन्ने आशा गर्दैछु।
जस्तो कि पछिल्लो समय हामीले देखिरहेका छौँ मेमोरी किङ भनेर या भनौँ धेरै कुरा सम्झिन सक्ने भनेर विभिन्न कुराहरू आइरहेका छन्। कति सकारात्मक प्रतिक्रिया छन्, कति नकारात्मक प्रतिक्रिया छन्, कति सबल पक्षहरू आइरहेका छन् र कति त्यसका चाहिँ दुर्बल पक्षहरू पनि आइरहेका छन्। बाबुको यो क्षमतालाई चिनेर अब भविष्यमा चाहिँ बाबुलाई कसरी अगाडि बढाउने के त्यस्तो सोच बनाउनु भएको छ?
नै अहिलेसम्म त वो मैले चाहिँ एउटा के गरेको छु भने बच्चाहरूलाई खालि किताबमा मात्रै होमवर्कमा मात्रै सीमित नरहिकन आउटर नलेजहरू हुनुपर्छ। अहिलेको बच्चाहरूमा हामीले के भने उसले कुनै कुनै कुराहरू चाहिँ सेल्फ एक्सप्लेन गर्न सक्ने एक्सप्लेनेसन मोडको चाहिँ हुनुपर्छ, जुन कुरा हामीले स्कुलहरूमा पनि त्यही किसिमले चाहिँ लगिरहेका छौँ। र त्यसले गर्दाखेरि नै सानो बच्चाहरूमा हामीले सिपिएसहरू चाहिँ लागू गरेको थियौँ, त्यसले गर्दाखेरि उनीहरू बोल्न सक्नेहरू भएका छन्। र ठुलो क्लासमा पनि हामी पढाइलाई मात्रै नजोडिकन धेरै कुराहरू आउटर एक्टिभिटी जोडेका छौँ। र स्कुलको एक्टिभिटिजले गर्दाखेरि पनि बच्चाहरूलाई चाहिँ सहयोग पुगेको हो।
अब हामीले बाबुको यो क्षमता त देखाइसकेका छौँ, भविष्यमा पनि बाबुको यो क्षमता वृद्धि भएसँगै हामी अझै उनको क्षमता अभिवृद्धि गर्नको लागि र अझै एक्सप्लोर गर्नको लागि विभिन्न भिडियो मार्फत हामी पक्कै पनि आउनेछौँ। र यति बेला हामीलाई हेर्ने तमाम श्रोता दर्शक हुनुहुन्छ जो हामीलाई विश्वभरबाट हेर्नुभएका अभिभावक पनि हुनुहुन्छ। यति बेला लकडाउनको समय छ, लकडाउनको समयमा बालबालिका घरमै थुनिएका छन् र यो समयमा तपाईँ एउटा शैक्षिक व्यक्तित्व पनि हुनुहुन्छ र एउटा सचेत अभिभावक पनि हुनुहुन्छ। यो समयमा आफ्ना बालबालिकाहरूलाई के गर्नु पर्ला, कसरी राख्नु पर्ला भन्ने एक किसिमको सन्देश तपाईँले हाम्रा तमाम दर्शकहरूलाई के दिन चाहनुहुन्छ?
नै अहिले कन्ट्री त लकडाउन छ, तर बाँकी कुनै कुरा पनि लकडाउन छैन। जस्तै हामी एजुकेसन भनेको जसरी पनि लिन सक्छौँ, पढाइमा मात्रै सीमित नरहिकन घरमा भएका विभिन्न क्रियाकलापबाट पनि हामी नलेज लिन सक्छौँ। बच्चाहरूमा चाहिँ इन्टरनेट छ, त्यहाँ गुगलबाट एक्सप्लोर गर्न सक्छन्, जुन कुरा उनीहरूले दिने शिक्षकले भन्दा बढी पाउन सक्छन्। यसरी हामी बच्चाहरूलाई विभिन्न क्रियाकलापहरूमा इन्गेज गऱ्यौँ भने हाम्रो बच्चा बच्चीहरूलाई चाहिँ सैद्धान्तिक ज्ञानभन्दा प्र्याक्टिकली नलेजहरू बढी आउँछ, जुन कुरा व्यवहारिक ज्ञान उनीहरूले पाउँछन् र त्यसबाट नै तिनीहरूको इनरिच हुन्छ। र मैले आदरणीय सम्पूर्ण अभिभावकज्यूहरूलाई के रिक्वेस्ट गर्न चाहन्छु भने लकडाउन छ यसो भनेर बच्चाहरूलाई आइडल नराखौँ। हाम्रा बच्चाहरू धेरै क्यापेबल छन्, धेरै स्मार्ट छन्, हामीभन्दा धेरै ब्रिलियन्ट छन् र तिनीहरूमा भएको क्यापासिटीलाई हामीले एक्सप्लोर गरिदिउँ। यो लकडाउनको समयलाई सदुपयोग गरेर कोभिड भनेको कोभिडले प्रब्लम मात्रै ल्याएको छैन, कोभिडले धेरै राम्रो अवसर ल्याएको छ। यो अवसरलाई सदुपयोग गरौँ र बच्चाहरूलाई इनरिच गरौँ भन्ने आग्रह गर्न चाहन्छु।
हुन्छ प्रदेश सर, यो समयलाई धन्यवाद छ तपाईँलाई।
हजुर, धन्यवाद सुशीलजी।
यति बेला मैले प्रणेश बास्तोलाको बुवासँग पनि कुराकानी गरिसकेको छु। विशेषतः उहाँले यो लकडाउनको समयमा विद्यार्थी भाइ बहिनीहरूलाई सिकाइको माध्यम परिवर्तन गरेर घरमै पनि धेरै कुरा सिक्न सकिन्छ भन्ने कुराको पनि जानकारी दिनुभएको छ। म यो भिडियोमा प्रणेश बास्तोलाको ट्यालेन्ट चाहिँ तपाईँलाई देखाइरहँदाखेरि, म यहाँ आइरहँदाखेरि प्रणेश बास्तोलाको बहिनी जो सानो नानी हुनुहुन्छ उनले पनि निकै मिठो राइम गाउँछिन्। म यति बेला तपाईँलाई यो भिडियो मार्फत सानी नानीको राइम्स पनि यति बेला सुनाउन चाहन्छु। सानो नानी हामीसँग रहेकी छिन्, म उनलाई यता बोलाउन चाहन्छु। नानी यता आऊ त। बेला मसँग सानी नानी आइसकेकी छिन्, निकै मिठो राइम्स गाउँछिन् नानीले। र यो समय विद्यालयबाट वञ्चित भएर बसिरहँदाखेरि म उनीसँग पनि थोरै कुराकानी गर्दै उनको पनि राइम्स सुन्ने हामी जमर्को गरिराखेका छौँ। शुभ नाम के हो नि तिम्रो?
मेरो नाम ज्योति बास्तोला।
कति वर्षको भयो तिमी?
म 7 वर्षको,
7 वर्षको भयो। कतिमा पढ्छौ नि?
कक्षा 1मा।
अहिले त कतिमा पढ्छौ त नि? अहिले लकडाउन छ, अहिले त पढ्दैन होला नि, होइन?
अनलाइन क्लास गर्छु।
हो, अनि घरमा पनि पढ्छौ? तिमीले त मिठो राइम्स गाउँछौ भन्ने सुन्थेँ मैले, हो?
हो।
कतिवटा राइम्स आउँछ नि?
सिपिएसको सबै राइम्स आउँछ।
हो, र यति बेला अलि अगाडि आएर हामीलाई एउटा राइम्स सुनाइदेऊ नि त है।
अघिको।
हुन्छ, जुन सुनाए पनि हुन्छ। ल।
साथीभाइ वैशाख जेठ अनि असारमा त लामा लामा दिन हुन्छन्, छोटा हुन्छन् रात। साउन भदौ सकिँदैन खोला नाला तर्न, असोज कार्तिक चाड पर्व रमाइलो गर्न। मङ्सिरमा धान झुल्छ खेतै भरिएर, पुसमा जाडो हुन्छ सदाभन्दा धेरै। फागुन चैतदेखि गर्मी जाडो त्यति हुन्न, यसरी नै सिकौँ अब हामी 12 महिना। धन्यवाद।
ए, 12 महिना सिक्ने त्यसरी हो। अनि अर्को राइम्स के आउँछ नि? अरू राइम्स सम्झेर हामीलाई अर्को राइम्स सुनाउ त एउटा।
Sunday Monday, Sunday Monday, Sunday Monday Tuesday Wednesday Thursday Friday Saturday holiday.
Sunday Monday, ल सन्डे मन्डे सुनाऊ।
They are 7 day, they are 7 day in West remember, they are 7 day.
अर्को आउँछ? मलाई त सुनिरहनु मन लाग्यो तिम्रो राइम।
आउँदैन
आउँदैन? अर्को राइम्स के आउँछ भन त ल, सम्झेर भन त एउटा राइम्स।
अरूहरू त आउँदैन।
हो, अरू के आउँछ तिमीलाई? गीत गाउन आउँछ? कुन गीत गाउँछौ ल सुनाउ त गीत गाएर एउटा।
बालकैमा दिल बस्यो,
हुन्छ, सब जुन आउँछ त्यही सुनाए हुन्छ हामीलाई।
बालकैमा दिल बस्यो गौतलिया, नव गौत मनमा भो गलबलिया, भगवाने विवाहको उद्ध चलनिया। गौतली तम्रा हातमा चुरा लगाउने मन छ नि, दुःख र सुख साटेर सँगै रमाउने मन छ नि। धन्यवाद।
अर्को गीत आउँछ? मलाई आउँदैन।
आउँदैन,
अर्को गीत आउन, कुन गीत आउँछ अर्को?
अरू आउँदैन।
आउँदैन। अरू के आउँछ तिमीलाई भन त? नाच्न आउँछ?
नाच्न आउँछ।
आउँछ? ल हामीलाई यहाँ नाचेर देखाइदेऊ नि त ल। ल कुन गीत नाच्छौ तिमी? कुन गीतमा नाच्ने भन त? त्यही बालखैमा दिल बसेमा नाच्छौ? ल हामीलाई यता यहाँनिर देखाइदेऊ त नाचेर। हो त्यही। ल
बालकैमा दिल बस्यो गौतली, नवमनमा गल हो गौतली, भगवाने बालविवाहको उद्ध चलनिया। गौतली तम्रा हातमा चुरा लगाउने मन छ नि, दुःख र सुख साटेर सँगै रमाउने मन छ नि। धन्यवाद।
ल तिमीलाई पनि धन्यवाद छ है, हामीलाई यति मिठो राइम सुनायो, गीत सुनायो, आफ्नो नाच पनि देखायो हामीलाई, तिमीलाई पनि धन्यवाद छ है।
हस्।
त्यसो भए हामीले प्रणिश बास्तोलासँग कुराकानी गऱ्यौँ, उहाँको बुवासँग पनि कुराकानी गऱ्यौँ र उहाँको बहिनी ज्योति बास्तोलासँग पनि कुराकानी गऱ्यौँ। विशेषतः हामीले उहाँको बहिनीसँग रमाइलो कुराकानी गऱ्यौँ। उनीमा पनि नाच्न गाउन जान्ने क्षमता छ, ल लाज नमानिकन आफ्नो प्रतिभा हामीलाई उनले देखाएकी छन्। तपाईँलाई आजको भिडियो कस्तो लाग्यो? पक्कै पनि हाम्रो भिडियो मन पर्यो भने भिडियो लाइक गर्न सक्नुहुन्छ, तपाईँले कमेन्ट गर्न सक्नुहुन्छ हाम्रो कमेन्ट बक्समा र हाम्रो युट्युब च्यानललाई सब्सक्राइब गर्न पनि नभुल्नुहोला। हामी विभिन्न समयमा विभिन्न ठाउँमा यो लकडाउनको बावजुद पनि स्वास्थ्य सुरक्षा मापदण्ड अपनाएर तपाईँलाई नियमित रूपमा विभिन्न भिडियोहरू लिएर आइरहेका छौँ ह्याप्पी टाइम्स मार्फत। तपाईँले विभिन्न भिडियोका लागि, यस्तै रोचक भिडियोका लागि हाम्रो च्यानल सब्सक्राइब गर्न नभुल्नुहोला। हामी अर्को समयमा पुनः अर्को एउटा रोचक प्रसङ्ग सँगै अर्को नयाँ भिडियोको साथमा पक्कै पनि उपस्थित हुनेछौँ। अहिलेको लागि भने यो भिडियोबाट म आदर्श सुशील पनि बिदा हुन्छु। नमस्कार।